पोखराको फेवातालमाथि उड्ने जहाज अनि त्यसको पृष्ठभूमिमा अन्नपूर्णको त्यो सुन्दर दृश्य साँच्चै विकासको एउटा गजबको सपना देखाउँछ, होइन त? तर त्यही सपनाको चमक पछाडि नि एउटा एकदमै अँध्यारो कथा लुकेको छ, लोभ, शक्ति अनि धोकाको कथा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारको कुरा अब कुनै हल्ला वा शङ्का मात्रै रहेन। यो त भन्नुहुन्छ भने एउटा आधुनिक महाभारत नै हो, जहाँ सार्वजनिक सम्पत्तिमाथि कसरी लडाईँ चल्यो भन्ने कुरा छर्लङ्गै देखिन्छ। ल आउनुहोस्, आज हामी यही महायुद्धको हरेक अध्याय पल्टाएर हेरौँ।
यो रकम हेर्नुहोस् त, 10 अर्ब रुपैयाँ। संसदीय उपसमितिको प्रतिवेदनले सार्वजनिक गरेको यो अङ्क सुन्दा त आँगै जिरिङ्ग हुन्छ। यो केवल एउटा नम्बर मात्रै होइन नि, यो त हामी सबै नेपालीको पसिनाको कमाई हो। सोच्नुहोस् त, यो पैसाले कति अस्पताल बन्थे होला, कति सडक बन्थे, लाखौं विद्यार्थीले राम्रो शिक्षा पाउँथे होला। तर यो सबै पैसा त केही मुट्ठीभर शक्तिशाली मान्छेहरूको स्वार्थको महायज्ञमा स्वाहा भयो। हो, यो कुनै सामान्य आर्थिक गडबडीको कथा हुँदै होइन। यो त भ्रष्टाचारको एउटा महाकाव्य नै हो, जसरी स्रोतमा भनिएको छ। यसका पात्रहरू छन्, घटनाक्रमहरू छन्, अनेक षड्यन्त्रहरू छन्। कोही धृतराष्ट्र बनेर आँखा चिम्लिएर बसे त कोही शकुनी जस्तै चलखेलमा रमाए। र आखिरमा के भयो त? देशको ढुकुटी नै द्रौपदीको चिरहरण भए जस्तै लुटियो। आज हामी यही महाभारतका एक एक पत्रहरू पल्टाउँदैछौँ।
ल, हाम्रो कथाको पहिलो अध्याय सुरु गरौँ आधिकारिक अनुसन्धानबाटै। धेरै वर्षदेखि यो विमानस्थल निर्माणमा केही न केही गडबड छ भन्ने कानेखुसी त चलिरहेकै थियो, तर त्यो शङ्काको बादललाई संसदीय उपसमितिको एउटा विस्तृत रिपोर्टले च्यातिदियो र यो भ्रष्टाचारको महाकाव्यलाई तथ्य र प्रमाणसहित दुनियाँको अगाडि ल्याइदियो।
अब यो रिपोर्टलाई त्यत्तिकै हल्का रूपमा लिन मिल्दैन, किनभने यसलाई सांसद राजेन्द्र लिङ्देनको नेतृत्वमा बनेको एउटा संसदीय उपसमितिले तयार पारेको हो। यसमा सत्तापक्ष, प्रतिपक्ष सबै दलका सांसदहरू थिए। उनीहरूले महिनौ लगाएर सरकारी कागजपत्र केलाए, ठेक्का सम्झौता हेरे, ठाउँमै गएर अनुसन्धान गरे। त्यसैले यसको विश्वसनीयतामाथि प्रश्न उठाउने ठाउँ खासै छैन।
ओके, अब लागौं दोस्रो अध्यायतिर, भव्य योजना। कसरी दशकौंदेखिको एउटा सुन्दर सपना भ्रष्टाचारको यति ठूलो खाकामा बदलियो त? यो कथा सुरु हुन्छ आशा र ठूलठूला अपेक्षाहरूबाट।
पोखरामा एउटा अन्तर्राष्ट्रिय विमानस्थल होस् भन्ने सपना त हेर्नुहोस् 2015 सालदेखिकै हो। 2032 सालमा जग्गा अधिग्रहण पनि सुरु भयो, तर दशकौंसम्म यो योजना केवल कागजमै सीमित रह्यो। बल्ल 2067 सालमा आएर अलिकति गति लियो। त्यति बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको सरकारले यसलाई आधुनिक तरिकाले बनाउने भनेर ठोस निर्णय गर्यो। त्यो बेला त लागेको थियो नि, यो परियोजना देशको विकास र पर्यटनको लागि साँच्चीकै एउटा कुसे ढुङ्गा बन्छ भनेर।
सुरुमा सरकारले एउटा एकदमै चलाखीपूर्ण र सुरक्षित मोडल छानेको थियो, जसलाई EPC model भनिन्छ। अब यो EPC भनेको के हो त? यसको मतलब ठेकेदार कम्पनीले एउटा फिक्स पैसामा तोकिएको समयभित्र सबै काम सक्नुपर्छ। भोलि गएर लागत बढ्यो वा केही समस्या आयो भने त्यो सबै जोखिम ठेकेदारकै टाउकोमा जान्छ, सरकारकोमा होइन। भन्नुको मतलब यो मोडल नेपालको लागि आर्थिक रूपमा एकदमै सुरक्षित थियो।
र यही सुरक्षित EPC model अनुसार विमानस्थल बनाउन कति खर्च लाग्छ भनेर अनुमान गरियो, 14 करोड 50 लाख अमेरिकी डलर। यो नम्बरलाई चाहिँ एकदमै राम्रोसँग याद गरिराख्नुहोस् है, किनभने चलखेलको असली कथा यहीबाट सुरु हुन्छ। यही लागतलाई बढाएर आकाश पुर्याइयो र देशलाई अर्बौंको खाडलमा हालियो।
ल, अब सुरु हुन्छ भ्रष्टाचारको महाभारतको सबैभन्दा चाखलाग्दो र निर्णायक अध्याय, बोलपत्रको लडाईँ। हो, यहीँनिर हो जहाँ नियम कानूनलाई नै हतियार बनाएर प्रतिस्पर्धाको नाटक रचियो र देशको ढुकुटीमाथि पहिलोचोटि प्रहार गरियो।
यसमा सबैभन्दा पहिलो र ठूलो गडबडी के भयो भने टेन्डर प्रक्रियालाई नै सीमित गरियो। हाम्रो सार्वजनिक खरिद ऐनले के भन्छ? अन्तर्राष्ट्रिय स्तरमा खुला प्रतिस्पर्धा गराउनुपर्छ। तर यहाँ के गरियो? केवल चिनिया कम्पनीहरूले मात्रै भाग लिन पाउने नियम बनाइयो। यसले के गर्यो त? स्वस्थ प्रतिस्पर्धालाई त जन्मिन अघि नै मारिदियो र केही निश्चित कम्पनीहरूलाई मात्र फाइदा पुग्ने बाटो खोलिदियो।
अनि नतिजा के भयो त? सोच्नुहोस् त, 14 करोड 50 लाख डलर अनुमान गरिएको प्रोजेक्टमा सबैभन्दा कम बिड नै 30 करोड 50 लाख डलरको आयो। अनुमानभन्दा डबलभन्दा पनि बढी।
अब यो कुनै संयोग त पक्कै थिएन। यो त मिलेमितोको एउटा पर्फेक्ट उदाहरण थियो, जहाँ प्रतिस्पर्धा देखाउनको लागि मात्रै थियो, मूल्य त पहिल्यै सेट भइसकेको थियो। अब लागत यति धेरै बढेपछि त चारैतिरबाट आलोचना सुरु भइहाल्यो। त्यसपछि सबैभन्दा कम बिड गर्ने कम्पनी चाइना CAMC engineering एउटा प्रस्ताव लिएर आयो। उनीहरूले भने, ल ठिक छ, हामी मूल्य घटाउन तयार छौँ, तर हाम्रो एउटा शर्त छ। र त्यो शर्त नै भ्रष्टाचारको खेलको अर्को सबैभन्दा खतरनाक मोड थियो, जसले सबै जोखिम नेपालको काँधमा ल्याएर राखिदियो।
यहाँ हेर्नुहोस् त, खेल कसरी बदलियो। चिनिया कम्पनीले के प्रस्ताव राख्यो भने त्यो सुरक्षित EPC मोडललाई हटाएर BOQ अर्थात् बिल अफ क्वान्टिटिज मोडलमा जाउँ। अब EPCमा के हुन्थ्यो, सबै जोखिम ठेकेदारको। तर BOQमा हरेक सामानको छुट्टा छुट्टै बिल बन्छ र यदि लागत बढ्यो भने त्यसको भार नेपाल सरकारमाथि पनि आउँछ। यसले त ठेकेदारलाई हरेक सामान र कामको मूल्य बढाएर देखाउने र मनपरी गर्ने कानुनी बाटो नै खोलिदियो नि।
धेरै छलफलपछि प्रोजेक्टको फाइनल लागत तय भयो, 21 करोड 50 लाख डलर। बाहिरबाट हेर्दा त 30 करोडबाट घटेर 21 करोडमा आए जस्तो देखियो, तर वास्तविकता के हो भने यो सुरुको अनुमान अर्थात् 14 करोड 50 लाख डलर भन्दा 7 करोड डलरले बढी थियो। रुपियाँमा भन्दा झन्डै 10 अर्बले बढी हो। त्यही 10 अर्बको खेलको सुरुवात यहीँबाट भयो, जसको मूल्य देशले आजसम्म चुकाइरहेको छ।
ल, अब लागौं चौथो अध्यायतिर, पर्दाफाश। आखिर यो घोटालाको पर्दाफाश कसरी भयो त? संसदीय समितिको रिपोर्टले कसरी वर्षौंदेखि विभिन्न सरकारहरूको पालामा भएको यो चलखेललाई एक एक गरी बाहिर ल्यायो? यो कथाले देखाउँछ कि भ्रष्टाचारको जरा कति गहिरो र प्रणालीभित्रै छ।
यो स्लाइडले एउटा एकदमै गम्भीर कुरा देखाउँछ। यो भ्रष्टाचार कुनै एउटा सरकारको पालामा मात्रै भएको होइन। माधव कुमार नेपालको सरकारले योजना सुरु गर्यो, बाबुराम भट्टराईको पालामा बोलपत्र र त्यो खतरनाक मोडल परिवर्तन गरियो, खिलराज रेग्मीको सरकारले बढेको लागतलाई स्वीकृति दियो, केपी ओलीको पालामा चीनको एक्जिम ब्याङ्कसँग ऋण सम्झौता भयो र प्रचण्डको पालामा त्यसलाई फेरि परिमार्जन गरियो। यसले के संकेत गर्छ? यो समस्या कुनै एक पार्टी वा व्यक्तिको होइन, यो त प्रणालीगत नै भइसकेको छ।
संसदीय रिपोर्टले औँल्याएका केही मुख्य अनियमितताहरू हेरौँ है त। पहिलो, सुरक्षित EPC मोडलबाट जोखिमपूर्ण BOQमा लैजानु। दोस्रो, लागतलाई जानाजानी बढाएर स्वीकृति दिनु। तेस्रो, सार्वजनिक खरिद ऐनको ठाडै उल्लङ्घन गर्नु अनि करोडौंको कर छुट दिनु। यति मात्रै होइन, नचाहिने ठाउँमा खनेको भनेर पैसा लिने र सबैभन्दा गम्भीर कुरा त माथिल्लो त्रिशुली जलविद्युत आयोजनाबाट आउने भनिएको 8 करोड डलरको हिसाब किताब नै गायब हुनु। यी कुराहरूले यो घोटाला कति योजनाबद्ध थियो भन्ने देखाउँछ।
हो, यही रिपोर्ट र थप अनुसन्धानपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 55 जनालाई औपचारिक रूपमा मुद्दा चलाएको छ। यसमा पूर्व मन्त्रीहरू, सचिवहरू र ठूला कर्मचारीहरू पनि छन्। यो नेपालको भ्रष्टाचार विरुद्धको लडाईँमा एउटा महत्त्वपूर्ण कदम त हो, तर के यो पर्याप्त छ?
अब लागौं अन्तिम र सबैभन्दा महत्त्वपूर्ण अध्यायतिर, जहाँ रिपोर्टको सबैभन्दा विवादास्पद पक्षमाथि प्रश्न उठ्छ। आखिर अन्तिम जवाबदेहिता कसको? यो युद्धमा साना सिपाहीहरू त समातिए, तर के सेनापतिहरू चाहिँ सुरक्षित नै छन् त?
हो, यहाँनिर आएर सबैभन्दा ठूलो र गम्भीर प्रश्न खडा हुन्छ। रिपोर्टले कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ भनेको छ, तर जुन प्रधानमन्त्री र मन्त्रीहरूको क्याबिनेटले यति ठूला नीतिगत निर्णयहरू गर्यो, उनीहरूको नाम चाहिँ कतै छैन। ललिता निवास काण्डमा जस्तै यहाँ पनि नीतिगत निर्णयको खोल ओढाएर राजनीतिक नेतृत्वलाई बचाउन खोजिएको हो कि भन्ने प्रश्न देखिन्छ। के कर्मचारीले मात्रै यत्रो ठूलो निर्णय लिन सक्छ र? त्यसैले मूल प्रश्न यही हो, के माथिको स्वीकृति बिना यति ठूलो भ्रष्टाचार सम्भव होला र? के 10 अरब रुपियाँको घोटाला केही कर्मचारीको मात्रै निर्णयले हुन सक्छ? मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। उसको सहमति, आशीर्वाद वा संलग्नता बिना देशको यति महत्त्वपूर्ण परियोजनाको मोडल र लागत नै परिवर्तन गर्ने हिम्मत कसले गर्ला? यो प्रश्नले हाम्रो राजनीतिक प्रणालीको मुटुमै गएर घोच्छ।
पोखरा विमानस्थल भ्रष्टाचारको यो महाकाव्यले के देखाउँछ भने नेपालमा जवाफदेहिताको एउटा ठूलो लडाईँ चलिरहेको छ। यो कथाले हामीलाई सोच्न बाध्य बनाउँछ के यो भ्रष्टाचारको युद्धमा साना माछाहरू मात्रै जालमा पर्नेछन् र ठूला खेलाडीहरू सधैँ उम्किरहनेछन्? यो महाभारतमा के कहिल्यै न्यायको जित होला? यसको उत्तर भविष्यले मात्रै होइन, सायद हामी सबैको चेतना र खबरदारीले पनि दिनेछ।